Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, विश्व भू राजनीतिका अध्येता जानकार दिपक ज्ञवाली। आज म उहाँसँग विशेष गरी संसार अहिले युद्धमा जानुको मुख्य कारण के हो, अमेरिका विरुद्ध विश्व जनमत किन उल्ट्यो, त्यसैगरी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको चीन भ्रमण, इन्डियाको चुनाव, अमेरिकाको चुनाव, त्यसले नेपालमा पार्ने असर र अहिले नेपालको संसदभित्र चलिरहेको प्रहसन, यसको सङ्केत, नेपालको अबको राजनीति कता जाँदैछ, यी विषयहरूको गहन र मिहिन ढङ्गबाट उहाँसँग विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
जय होस्।
संसार अहिले पुरै अशान्त छ। ल्याटिन अमेरिका, युरोप, दक्षिण अफ्रिका, मध्यपूर्व लगभग सबै स्थानबाट अमेरिकीहरू लखेटिँदैछन्। पछिल्लो समय यो संसार किन अशान्त छ? युक्रेनमा रुस किन हात हाल्न बाध्य भयो? मध्यपूर्वको युद्ध किन भड्कियो? यो युद्धको पृष्ठभूमि कहिलेबाट कसरी तयार भएको देखिन्छ?
यसको पछाडि जान त धेरै पछाडि पनि सकिन्छ इतिहासमा, हैन? तर हालसालको हिसाबले हेर्ने हो भने यो पश्चिमाहरूको वर्चस्व हेजिमोनी जसलाई भन्छ नि है, त्यो चाहिँ दोस्रो विश्वयुद्धपछि चाहिँ जमेर आएको हो क्या है, त्यसमा पनि अमेरिकाको। र यस्तो विश्व व्यवस्था स्थापना गरियो जसले चाहिँ नि अमेरिकाको वर्चस्व, त्यसपछि चाहिँ नि गएर यो व्यापारमा चाहिँ पश्चिमाहरूको प्रभुत्व, अब उनीहरूको त प्राविधिक प्रभुत्व त थिँदै थियो हैन, अणुबमदेखि लिएर सबै अहिले आइटीसम्ममा है, यो सबै थियो है। तर के हुन थाल्यो भनेदेखि चाहिँ नि दुई तिनवटा कुरा, सोभियत सङ्घको पतनपछि कता कता चाहिँ पश्चिमाहरूलाई चाहिँ नि अहम क्या, अङ्ग्रेजीमा त्यसलाई हुब्री भन्छ क्या। हुब्री भनेको चाहिँ नि कस्तो भनेदेखि यो बाइबलको एउटा टर्म हो, शैतानले चाहिँ नि म ईश्वर हुँ भन्ने ठानेर चाहिँ लुसिफरले गडलाई च्यालेन्ज गर्यो भन्ने चाहिँ बाइबलमा कथा छ कि, त्यसलाई हुब्री भन्छन् क्या है।
हजुर हजुर
त्यो हुन नसक्ने कुरा हो, मै हुँ भन्ने अहम के, त्यो ज्यादै बढेर जाने। त उनीहरूको अहम एकदम बढेर केमा गयो भने अब हामी नै हौँ, अरू कोही छैन, सोभियत सङ्घ सिद्धिहाल्यो, चाइना त्यो एउटा गरिब मुलुक हो, त्यसले केही गर्न सक्दैन, अब भारत भने भारतै हो, त्यो गरिबहरूको ठाउँ हो, त्यो भन्ने यिनीहरूको हामीले जे गरे पनि हुन्छ भन्ने गयो। र यिनले दुई तिनवटा गल्ती चाहिँ त्यो बेला के गरे र यसमा इटालियन एउटा आरिगी भन्ने एउटा दार्शनिक, पोलिटिकल दार्शनिक छन् क्या, उनले राम्रो लेखेका छन्, जे गल्ती 500 वर्ष अगाडि जेनोवा इटालीमा, त्यो बेला त तिनीहरूको वर्चस्व थियो नि त त्यहाँ, युरोप भन्ने अहिले जसरी हामी चिन्छौँ त्यो थिएन क्या होइन, जेनोविज मर्चेन्ट भन्ने चाहिँ नि होइन, यो भास्को दा गामा सामा इत्यादिहरू सबै त्यही ताकाका हुन् क्या। त त्यो बेला चाहिँ नि जो त्यहाँका शासकहरूले गल्ती गरे उसले 500 वर्षको इतिहास देखाउँछ, पछि गएर बेलायतले पनि त्यही गल्ती गर्यो र अहिले अमेरिकाले पनि त्यही गल्ती गर्दैछ। भन्नुको मतलब के भने उत्पादन शक्तिमा र उत्पादन पुँजीमा चाहिँ नि जोड नदिएर फाइनेन्सियल पुँजी भन्नुको मतलब चाहिँ नि ब्याङ्किङ र लेनदेनको कारोबारलाई चाहिँ नि प्राथमिकता दिएपछि के हुँदो रहेछ त्यहाँ भने एकछिन हेर्दाखेरि त म ब्याङ्कर हुँ, मसित पैसा छ, मैले जे भने त्यही हुन्छ भन्ने, जेनोवाका पनि ब्याङ्करले त्यही गरेका हुन्, बेलायतको चाहिँ नि लन्डनका ब्याङ्करले पनि त्यही गरेका हुन्।
हजुर हजुर
पछि अमेरिकामा पनि सोभियत सङ्घको पतनपछि के गर्यो भने यो फोहोर धुवाँ आउने ओर्ने यस्ता उद्योगहरू अमेरिकामा किन राख्ने है, त्यो जाओस् न यो गरिब मुलुकमा चाहिँ त्यहाँ चाहिँ धुवाँसुवा उत्पादन हुन्छ, के फरक पर्दैन, हाम्रो स्वच्छ वातावरणमा बस्छौँ, अब हामीले पैसाले कन्ट्रोल गरिहाले हुन्छौँ है भनेर त्यो उद्योगहरू चिनतिर गयो, थाइल्यान्डतिर गयो, भियतनामतिर गयो, है इन्डियातिर पनि कति पनि गयो है।
हजुर हजुर
अब समस्या के आउँदो रहेछ त्यसपछि भनेदेखि त्यो औद्योगिक उत्पादनको शक्ति गएपछि त्यो सँगै सैन्य शक्तिको चाहिँ नि सैन्य वर्चस्व पनि जाँदो रहेछ भन्ने कुरा अहिले युक्रेनले देखाइदियो। रसियनको के पनि छैन, तिनीहरूले त अब त्यो चाँडै नै ध्वस्त हुन्छन्। अमेरिकाले यस्तो गरी 2000 भन्दा बढीवटा स्याङ्सन लगाइदिएको छ क्या, त्यो रसियनका व्यक्तिलाई पनि, उनका उद्योगलाई, उनको ब्याङ्कलाई पनि। भुटीमा केही फरक परेन, ऊ त झन्झन बलियो भएर आयो रसियन होइन। र अहिले पश्चिमाहरू युक्रेनलाई चाहिँ हतियार सप्लाई गर्न नसक्ने स्थितिमा पुगेका छन् त्यहाँ।
अब त 2 वर्ष अगाडिको र अहिलेको डायलग त तपाईँहरूले पनि हेर्नुभयो होला नि, धेरै फरक आइसक्यो नि।
हजुर हजुर
रसियन सिद्धियो, रसियन सिद्धियो, अब त त्यो त उनीहरूले चाहिँ त यो साबलले लडिरहेछन् भन्नेसम्म आएको थियो। अब ऊ ठोक्या ठोकै छ त्यहाँ होइन है।
हजुर हजुर
त युक्रेनमा चाहिँ के भइदियो भने यिनीहरूले यो अमेरिकनहरूले जुन गर्बाचोभलाई चाहिँ नि वचन दिएका थिए, किन वार्सो प्याक्ट भन्ने सैन्य सङ्गठन सोभियत युनियनको पतनपछि त्यो पनि खतम भयो। त्यो खतम भएपछि पूर्वी युरोप एक किसिमले स्वतन्त्र भयो सोभियत उसबाट है। तर पश्चिम युरोप जर्मनी सर्मनी भए या जापान र कोरिया समेत पनि त्यहाँ त अमेरिकी सैन्य शक्ति अहिले पनि छ टन्नै है। त नेटोलाई चाहिँ नि त्यसरी पूर्वमा त्यो सोभियतले छोडेको ठाउँमा लग्दाखेरि के हो भने रसियनले बारम्बार पुटिनले र पुटिनले मात्रै होइन, हेनरी किसिन्जर र जर्ज किनन भन्ने छन्। जर्ज किनन भनेको ती चाहिँ नि अमेरिकन डिप्लोमेट हुन्, धेरै मान्ने, यो शीत युद्धको चाहिँ नि उनी चाहिँ नि दार्शनिक मानिन्छन् क्या है।
हजुर हजुर
यिनीहरूले हेनरी किसिन्जर र चाहिँ नि जर्ज किनन समेतले भनेका छन् नेटो अगाडि बढायो भने, र जर्ज किननको बित्नु अगाडि ठिक्क 1996-97 लेख छ, हेनरी किसिन्जरले खुब कोट गर्छन् त्यसलाई। हेनरी किसिन्जर पनि बिते अब 100 वर्षको उमेरमा होइन।
हजुर हजुर
त के भन्छन् भने यसरी नेटो चाहिँ नि रसियनको बोर्डरतिर लग्यो भने रसियाले ढिलो चाँडो चाहिँ नराम्रोसँग रियाक्ट गर्छ, किन उसलाई सुरक्षा थ्रेट। अब युक्रेन नेटोमा हो, युक्रेन स्वतन्त्र, ऊ जहाँ जोइन गर्न पनि पाउने भन्छ है। ए बाबा पाइँदैन बाबा, सानो मुलुक हो भने ठुलो मुलुकलाई के म सानो मुलुक भए पनि ठुलो मुलुकलाई चाहिँ जिस्काउनु म पाउँछु होइन, कुरो त्यो आयो क्या।
हजुर।
त युक्रेन नेटोमा गयो भने त युक्रेनको बोर्डरबाट अमेरिकन मिसाइल त मस्कोमा 3 मिनटमा पुग्छ, उसले मान्छ त्यो? त्यो मान्दैन, अनि उसले ठेलिदियो। कुरो त्यहाँबाट सुरु भयो है सन् 2014मा। तर 2008देखि चाहिँ नि पुटिनले भने छ बाबा नगर यो काम है भनेर भन्यो, त सुनेन यिनले। अब हामी नै हो यसले भनेर हुन्छ र यस्तो चाहिँ नि यो त यसको इकोनोमी त चाहिँ नि के अरे चाहिँ नि यो ब्राजिलको जस्तो मात्रै छ, केही छैन भनेर चाहिँ यिनीहरू त्यो अहममा गए।
युद्धमा नै जसरी उनीहरू अटेर भएर अगाडि बढिराखेका थिए अमेरिकनहरू, रुसले के गर्न सक्छ र अथवा युद्धमा चाहिँ हात हाल्ने भन्ने हार्छ र सकेसम्म त त्यो आँटै गर्दैन भन्ने थियो।
हाल्यो भने पनि हार्छ, हार्यो थियो, त्यही थियो। तर के भने उसले गर्यो, किन उसको त उसलाई त एक्जिस्टेन्सियल थ्रेट भन्छ क्या, उसको त अस्तित्वमै चाहिँ नि ऊ आउला भन्ने डर उसलाई भएपछि उसले रियाक्ट गर्यो। र अस्ति कतिसम्म गर्यो भने अझ तिमीहरूले उ गर्न थाल्यो, फ्रान्सले सैन्य पठाउँछु युक्रेनमा भने के उसले भने त्यसो भने त म त न्युक्लियर एक्सर्साइज गर्छु भनेर न्युक्लियर एक्सर्साइज गरिदियो अस्ति होइन। नन स्ट्राटेजिक चाहिँ नि न्युक्लियर चाहिँ नि अस्त्रहरूको पनि एक्सर्साइज उसले गरिदियो भनेपछि अनि आत्तिन थाले। अनि म्याक्रोनले पनि पछि हट्नु पऱ्यो, यो सोल्स पनि पछि हट्नु पऱ्यो, होइन होइन हामी सैन्य पठाउँदैनौँ भन्न थाले होइन। त भनेपछि यो कस्तोमा अप्ठ्यारोमा अहिले गइसक्यो भनेदेखि चाहिँ नि यसले दुईवटा कुरा देखायो। एउटा यसले पश्चिमा कमजोरी नाङ्गो पार्यो। अब यसले गर्दाखेरि नेटो चाहिँ जुन पूर्वमा इन्डो पेसिफिक अन्तर्गत आउन लागिरहेको थियो त्यहाँ पनि अब विचार गर्ने कुरा आउन थाल्यो, किनभने क्वाड भन्ने अब हावा खायो, किन भारत पनि अब पछाडि आइसक्यो, त्यसमा हामी पछि कुरा गरौँला।
हजुर हजुर
पहिले त एकदम चाहिँ लसेर अमेरिकनसितै भनेर गएको थियो, अब चाहिँ त्यो जयशङ्करको हालसालको चाहिँ नि भाषणहरू त्यो हेऱ्यो भने अमेरिकालाई नराम्रोसँग क्रिटिसाइज गरिरहेको छ उसले, किन अमेरिकाले पनि चाइनाभन्दा बढी भारतलाई जिस्काउने काम गरे सिखहरूको चाहिँ पृथकवादीको कुरामा र इत्यादिमा होइन।
हजुर हजुर
त त्यो भयो। अब गाजामा जाउँ, यसको पनि इतिहास विश्वयुद्धसितै जोडिया छ। विश्वयुद्धमा युरोपमा यहुदीहरू, यहुदी मात्रै होइन, रसियन, पोलिसहरू, यो जिप्सी भन्ने जात छ होइन, यिनीहरूलाई भुसकुट मारेछ कि त्यहाँ है।
हजुर हजुर
र त्यो युरोपियनहरूलाई युरोपमा चाहिँ नि त्यो एन्टिसेमिटिजम भन्छ भने एन्टी ज्युइस फिलिङ, किन ज्यूहरू क्राइस्टको टाइमदेखि चाहिँ त्यो प्यालेस्टाइनबाट धपिएका हुन् रोमन साम्राज्य हुँदाखेरिको है। र उनीहरू चाहिँ कस्तो थियो भने उनी क्रिस्चियन नभएका हुनाले ज्यू भएको, र क्रिस्चियनिटीमा के थियो भने ज्यूहरूले क्राइस्टलाई मारे झुन्डाएर भन्ने थियो नि। त ज्युजहरूलाई जमिन खरिद गर्न जमिन राख्न पाउँदैन थियो, त्यसैले उनी कृषिमा जान सक्दैन थियो। उनी केमा गए? व्यापारमा गए। युरोपभरि छरिएका ज्यूहरू अब व्यापारमा गएपछि चाहिँ ठग, यो चाहिँ ठग व्यापारी भन्ने खालको चाहिँ एउटा भाष्य युरोपमा निर्माण भएको थियो। यो मध्ययुगदेखि नै हो यो है।
हजुर हजुर
र त्यहाँ चाहिँ ज्युजहरूको विरुद्ध चाहिँ एक किसिमको चाहिँ नि लान्छना लगाउने काम अनि इत्यादि भएको थियो, जुन दोस्रो विश्वयुद्धमा यति नराम्रोसँग देखियो, त्यत्रा ज्युजहरू मारिए। तर ज्युज मात्रै मारिएका छैनन् होइन, 2.5 करोड रसियनहरू पनि मारिएका छन् होइन, युगोस्लाभहरू थुप्रो मारिएका छन्, ज्युज अब पोलिस जिप्सी थुप्रो मारिएका छन् क्या। अच्छा, त यो युरोपियनहरूलाई हामीले चाहिँ ज्युजलाई यस्तो गर्यो उस्तो गर्यो भन्ने चाहिँ जुन चाहिँ एउटा गिल्ट फिलिङ थियो नि, त्यसलाई ठिक पार्नलाई उनीहरूले ज्युजहरूलाई आफ्नो एउटा चाहिँ देश दिने भनेर प्यालेस्टाइनमा इजरायल बनाइदिए।
हजुर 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 हजुर।
अब यहाँ प्रश्न उठाएको छ, तिम्रो त्यस्तो गिल्ट फिलिङ छ भने फ्रान्सैमा दिए भए हुन्थ्यो, एउटा देश बनाइदिएर फ्लोरिडामा एउटा टुक्रो काटेर यो इजरायल भने बनाएर के बिग्रिन्थ्यो, यहाँ किन दिया है? होइन, उनीहरूको चाहिँ परम्परागत चाहिँ नि यहाँ चाहिँ जिउहरू त्यहाँबाट आएको भन्ने छ भन्ने। अब त्यो पनि एउटा प्रश्नवाचक चिन्ह छ क्या।
हजुर हजुर।
अहिले जुन युरोपबाट गएका जिउ छन् त्यो तीका जिउ होइन, तीका जिउ त दक्षिण अफ्रिकाबाट स्पेनसम्म चाहिँ र यो मिडल इस्टतिर छरिया छन्। यिनीहरू एउटा खजार भन्ने जाति रहेछ क्या युरोपमा, सेन्ट्रल युरोपतिर।
हजुर हजुर।
त्यो खजार भन्ने जाति मध्ययुगभन्दा अगाडि नै उनीहरू यो जुडाइजम धर्म लिएर उभा रहेछन्। यो इस्लामभन्दा अगाडिको कुरो हो यो है, सायद इस्लामभन्दा अगाडिको हो कि त्यही हाराहारीमा होइन। त तिनीहरू हुन् क्या, तिनीहरू अहिले गएका। त्यसैले यो सेमेटिक भन्ने जात भने तिनी त सेमेटिक पनि होइनन् भन्ने एउटा भनाइ छ, किन अरब पनि सेमेटिक जात हो क्या। त यसमा बेलायत र फ्रान्सले चाहिँ नि गएर दोस्रो युद्धपछि त्यो इजरायल बनाइदिएका अर्काको जग्गामा, अर्काको जमिनमा, प्यालेस्टिनियनहरूको जग्गा जमिनमा। त्यो अहिलेसम्म चाहिँ नि त्यो सुल्टिया छैन के, र त्यो झन्झन बढ्दै गइरहेको छ अहिले है। त त्यसैले यहाँ के भइदियो अब भने त्यो गाजा युक्रेनको त आफ्नै त्यो समस्या भइहाल्यो, देखिहाल्यो होइन, कहाँ पुग्यो। रुसलाई खतम गर्छु। अब बाइडेनले त भनेको छ रुबललाई म रबल भने खण्डहर बनाइदिन्छु भने उसले। नर्ड स्ट्रिम पनि पड्काएको त उसैले हो, सबैलाई थाहा छ, अरू कसैले पड्काउनै सक्दैन त्यो होइन।
हजुर हजुर।
त्यस्तै चाहिँ नि यो पुटिनलाई पनि अब त्यहाँ चाहिँ जनता उठेर अब निकाल्छन् भन्दाखेरि पुटिन झन् अहिले चाहिँ नि त्यो त्यहाँ पपुलर भएर निस्किएको छ रुसमा, त्यत्रो चुनाव पनि जित्यो उसले होइन। सपोर्ट त अमेरिकन सर्वेले देखाएको, अमेरिकाले बनाएको लेभाडा सेन्टर छ, त्यसको सर्वेले देखाउँछ पुटिनको पपुल्यारिटी रुसमा 86% छ। त यो ब्याकफायर गर्यो त्यहाँ। अब इजरायलको पनि कस्तो भइदियो भने यहाँ ब्याकफायर गर्न थालिसक्यो। अब यसको नतिजा अमेरिकामा यहाँ देखिन थाल्यो अमेरिकन चाहिँ चुनावमा। अब अस्तिसम्म चाहिँ जसरी भए पनि इजरायललाई सपोर्ट गर्ने भने अब अमेरिकाभित्रै त्यत्रो क्याम्पसमा त्यत्रो हङ्गामा भएन, किनभने इजरायलले जे प्यालेस्टाइनले गरेको छ त्यो त अत्याचारै हो नि है। 30-40 हजार त बच्चाहरू मारेको छ यार, महिलाहरू मरेका छन् त्यत्रा। यो हुथी के अरे यो हमास मात्रै मरेको छैन, हमासलाई मार्ने नाममा उसले नरसंहारै गरेको छ त्यहाँ क्या।
हजुर हजुर।
त्यसको विरोधमा अमेरिकाभित्रै हो, बाहिर त अरू ठाउँमा त झन् झन् चर्को भइसक्यो होइन। अब साउथ अफ्रिकाले, इजिप्टले समेत इजरायलको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दामा गइसके होइन। तर अमेरिकाको क्याम्पसमा पनि चाहिँ नि युवाहरू एकदम चाहिँ नि उनलाई उभा छ है। त्यसले गर्दाखेरि बाइडेनको चाहिँ नि एकदम अहिले होइन अलिकति हतियार रोक, त्यत्रो हतियार पठाएको छ इजरायलले, अहिले चाहिँ एक लट हतियार चाहिँ त्यो देखाउनलाई रोकेको। त्यसमा फेरि ट्रम्पहरूले गाली गर्न थालिरहेछन्। अमेरिकन सेनेटमा एउटा रेजोल्युसन पास गरे, रोक्न पाउँदैन प्रेसिडेन्टले भनेर भन्दाखेरि अमेरिकाभित्र चाहिँ यसले पनि चाहिँ ठुलो डिभाइड ल्यायो क्या त्यहाँभित्र त्यो पोलिटिक्समा होइन। त यसले अब उता अरब वर्ल्डमा, मुस्लिम वर्ल्डमा पनि त्यहाँ त्यसको त्यत्रो ठुलो प्रभाव पऱ्यो। हुथीहरू कसले विचार गरेको थियो बाबा, त्यो हुथी भन्ने चाहिँ जात, त्यो सिआई त्यो जात हो जसलाई इरानले समर्थन गर्छ येमेनमा।
हजुर हजुर।
उसले त्यो लाल सागरमा चाहिँ त अहिले इजरायल र पश्चिमाहरूको जहाजै जान सकिरहेको छैन, रसियन र चाइनिजको जान्छ, उनको रोक्दैछ। गर्दाखेरि अफ्रिका घुमेर जानु पर्दाखेरि त युरोपलाई त त्यो महँगी त झन्झन यसै त बढिरह, अहिले झन्झन बढिरहेको छ।
हजुर हजुर।
अब यो सब कुराहरू चाहिँ त्यो अन्तर्राष्ट्रिय उसमा चाहिँ नराम्रोसँग आएको छ है। अब पछि यसको कुरो गरौँला, तर यसको नतिजा डाइरेक्टली नेपाललाई कसरी पर्छ भन्दाखेरि हाम्रो विकास गएको 50, 60, 70 वर्षमा त यो विदेशी सहयोगले भएन। विकास भने नै विदेशीले आएर सहयोग गरिदिएर बनाइदिएपछि अनि विकास हुने भन्ने हाम्रो जुन भाष्य छ, विकास हुने आफैले स्वावलम्बी तरिकाले गर्ने भन्ने यहाँ मान्यतै छैन होइन। अब के हुन्छ भने विदेशी सहयोग सहायता त ठ्याम्मै रोकिनेवाला छ। अब त उनीसितै पैसा हुँदैन, अब आफैलाई हेरौँ कि हाम्रा परका त्यो सिकाउने नेपालीलाई हेरौँ होइन।
हजुर हजुर।
अब त्यो पनि एउटा इम्प्लिकेसन आउँछ, त्यो पछि कुरो गरौँला होइन। अब त्यहाँ कस्तो भएको छ भने अमेरिकन इलेक्सन चुनाव भन्ने चिज कस्तो हुँदो रहेछ भने क्षणिक पपुलिजम भन्छ नि, एकदम चाहिँ नि पपुलर हुनलाई क्षणिक उसमा निर्णय लिने कुरो रहेछ यो त होइन।
आहा आहा।
अब अहिले बाइडेनले भर्खरै एउटा के गर्दैछ भने अब कोइलाको चाहिँ नि उत्खनन चाहिँ नि त्यो वायोमिङमा अमेरिकाको झन्डै 50% कोइला त्यहाँबाट आउँछ क्या, त्यो रोकिदियो उसले, किन वातावरणवादीहरूलाई खुसी पार्नु पऱ्यो नि, भोट आउँछ भनेर होइन गर्यो। अब यहाँ समस्या के छ भनेदेखि चाहिँ त्यसले गर्दाखेरि त स्वाठै चाहिँ नि विश्वभरि फेरि चाहिँ कोइलाको भाउ बढ्ने भयो। यहाँ अहिले भारतले समेत त्यहाँबाट चाहिँ कोइला आयात गर्दो रहेछ, किन भारतको कोइला राम्रो छैन क्या, भारतमा पाइने कोइला एन्थ्रासाइट भन्छ, त्यो बढी प्रदूषण आउने खालको छ क्या त्यो होइन।
हजुर हजुर।
तर यो राम्रो कोइला चाहिँ उताबाट अस्ट्रेलियाबाट धेरै आउँछ भारतलाई, तर उताबाट पनि आउँदो रहेछ है। त यो पनि अब रोकियो। अब गर्दाखेरि त यो त कस्तो भयो भनेदेखि चाहिँ नि यसको नतिजा त्यो अरू अब भारतमा चाहिँ नि अब ऊर्जाको भाउ बढ्न थाल्यो, बिजुलीको बढ्न थाल्यो, इत्यादि बढ्न थाल्यो भनेदेखि त त्यो त हामीलाई नै असर गर्छ भोलि गएर होइन। भनेपछि यो कस्तो देखियो भने त्यो अन्तर्राष्ट्रिय परिवेश चाहिँ नि खलबलिसक्यो नराम्रोसँग।
पुरानो पद्धति अब रहँदैन भन्नेमा गइसक्यो। नयाँ के भन्ने कसैलाई थाहा छैन, जन्मिनै सकेको छैन है। त्यसको चरित्र त छ, आउला कुरा गरौँला होइन, त्यो कुरा यहाँ छ क्या।
अमेरिकनहरू जसरी पतनको पनि अन्तिम मार्गतिर यो विश्वको घटनाहरूलाई हेर्दाखेरि त्यस्तो देखिन्छ। अब यो जो अमेरिकन चुनावको चर्चा छ, अमेरिकन चुनावमा बाइडेन र ट्रम्पको नै चर्चा चलिराखेको छ त्यहाँ। अमेरिकन चुनाव अहिले स्वयं अमेरिका आफै पनि आन्तरिक गृहयुद्धमा फँसेको छ। अमेरिकन चुनावको नतिजा, त्यसको प्रभाव कस्तो हुनेवाला छ?
ओके, अब पहिले त पतन भन्ने शब्द प्रयोग नगरौँ, किन अमेरिका ठुलो मुलुक हो, पावरफुल मुलुक हो होइन, त्यसको वर्चस्व चाहिँ भयानक घटिरहेछ, त्यो चाहिँ कुरो छ है।
हजुर हजुर,
तर पतनै चाहिँ हुँदैन, त्यो धेरै ठुलो मुलुक हो, धेरै वर्चस्व चाहिँ उसको समाप्त हुँदैछ।
वर्चस्व चाहिँ उसको। हजुर हजुर
र त्यो पनि त्यति चाँडै चाहिँ त्यति सजिलै नहोला। त्यहाँ धेरै अरू पनि यो जयशङ्करले नै बोलेको छ भारतको होइन, यो त जो हुआ वो त ट्रेलर है, सिनेमा त होना बाँकी है भनेर भनिसक्यो उसले होइन। यो युक्रेन गाजा साजा भने यो ट्रेलर रे उसले भने अनुसार राम्रो बुझ्दो रहेछ कि त्यो मान्छेले होइन। किन भारतलाई उसले चाहिँ सचेत गराउनु के खोज्या भनेदेखि त्यो विश्व उथलपुथल जुन आउँदैछ त्यसले धेरै नराम्रोसँग असर पार्छ भन्ने कुरो हो होइन। भारतको परराष्ट्र मन्त्रीले चाहिँ बुझिया रहेछ कि यो कुरो त, उसले चाहिँ यो ट्रेलर है, सिनेमा त आना बाँकी है भनेर त अस्ति बोल्यो उसले हो कि है। त्यस्तै यो अमेरिकन चाहिँ नि के हुन्छ भने अब त्यहाँ धेरै शक्ति छ, अमेरिकालाई चलाउने भने राष्ट्रपति आइजनहावर जो सेकेन्ड वर्ल्ड वारपछि राष्ट्रपति भएको थिए, उनले एउटा शब्द प्रयोग गरेका थिए जुन धेरै अहिले त्यो चर्चामा छ, मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स। एक्चुअली उसले भनेको के भने मिलिटरी इन्डस्ट्रियल कङ्ग्रेसनल कम्प्लेक्स भन्नुको मतलब सैन्य जुन चाहिँ नि त्यहाँ अर्थतन्त्र छ ठुलो, अमेरिकाको सबभन्दा ठुलो अर्थतन्त्र त सबभन्दा पैसा खाने त त्यो सैन्य लगानी नै हो। उसको सैन्य बजेट अमेरिकाको, अमेरिका पछिको 10वटा मुलुक चीन, रुस, बेलायत, फ्रान्स, जर्मनी, भारत भन्दा बढी छ। विचार गर्नुहोस् त कस्तो होला है। अब त्यसलाई राख्नलाई त्यहाँभित्र उत्पादन पनि सैन्य सामग्री हतियार उत्पादन पनि त्यतिकै छ होइन, त्यसमा लगानी, त्यहाँ भ्रष्टाचार पनि प्रशस्तै छ। अब त्यही भ्रष्टाचार, अब त्यो कङ्ग्रेसनल भने किनभने कङ्ग्रेसले बजेट पास गर्नु पर्ने, अरू कङ्ग्रेसले के गर्छ भने आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ चाहिँ हतियार उत्पादन छ त्यो मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्सलाई फाइदा हुने गरिकन त्यहाँ बजेट पास गर्ने, त्यो गरे बापत त्यो हतियार निर्माताहरूले चाहिँ ती सेनेटरहरूलाई चाहिँ नि चुनाव खर्च बेहोरिदिने सिस्टम त यो छ त्यो होइन।
हजुर हजुर
अब त्यहाँ चाहिँ नि नराम्रो चाहिँ नि एक किसिमको चाहिँ नि एउटा ऊ आइरहेछ त्यहाँ है। अब यसको नतिजा अब त्यो जुन उसको चाहिँ त्यो संसारभरि त्यो अब बाबा लामो किन गर्ने, अब यो रुस सुसको कुरो छोडौँ न अहिले है। त्यो हुथी भने त त्यो अफगानिस्तानमा गए जस्तै हुन् तिनीहरू, के फरक छैन। त्यो कुनै चाहिँ नि विकसित राष्ट्र, त्यहाँ चाहिँ विज्ञान प्रविधि एकदम उच्चमा पुगेर ठाउँ त होइन त्यो। येमेन भनेको त एकदम हामीभन्दा पनि धेरै पिछडिएको ठाउँ हो त्यो एक हिसाबले, विकासको हिसाबले भन्यो भने।
हजुर हजुर
तर त्यहाँ हुथीहरू चाहिँ नि अब यति उनलाई चाहिँ त्यो पश्चिमा चाहिँ नि त्यो हेपा प्रवृत्ति विरुद्ध यसरी उठे उनीहरूले, अब उनीहरू त सैन्य शक्ति त भयानक भइसकेछ त्यहाँ त। र के गर्यो भने अब त्यत्रो अमेरिकाको युद्धपोत छ, मिसाइल छ, के मात्रै छैन, सेटेलाइट छ, सबै छ। ऊ त्यो येमेनमा बसेर माथि डाँडाबाट ड्याङ ड्याङ चाहिँ नि त्यो ड्रोन हानेर गोली त्यो सानसानो मिसाइल हानेर अमेरिका युद्धपोतहरू कामै नलाग्ने हो त्यहाँ, के गर्नै नसक्ने रहेछ होइन। त्यत्रो चाहिँ नि समुद्री व्यापार जुन हुन्छ त्यहाँ उसले रोक्थ्यो मजासँग। इजरायलमा चाहिँ खबरदार त त्यहाँ नि हमासको विरुद्ध चाहिँ नि इजरायल नसकिकन म छोड्दिनँ भनिदियो। भन्नुको मतलब चाहिँ के भने अमेरिकाको 800वटा जुन सैन्य बेस संसारभरि छ अहिले, कुनै देशको त्यस्तो छैन, 880वटा मुलुकमा 800वटा भनिन्छ क्या, सजिलो छ सम्झनलाई मोटामोटी है। अब त्यो उसले धान्न सक्छ कि सक्दैन उसको अर्थतन्त्रले। फेरि अहिले बदमासी अमेरिकाले के गरेको छ भने यो चुनावको अवधिभरि चाहिँ उसको राष्ट्र ऋणबारे कुरा नगर्ने। राष्ट्र ऋण कति रहेछ भने 34 ट्रिलियन डलर पुगिसक्यो र 100 दिनमा 1 ट्रिलियन डलर बढ्छ।
हजुर हजुर,
ट्रिलियन भनेको 1000 अरब
अहिले त करिब 35 ट्रिलियन नै पुगिसक्यो।
पुगिसक्यो।
हजुर हजुर
अब त्यसलाई कसरी सल्भ गर्ने? अस्तिसम्म त नोट छापेर गर्थ्यो। अब त्यो हामी आउँछौँ अहिले पछाडि होइन कुरा गर्न, यो चेन्ज वर्ल्ड अर्डरमा त यो डिडलराइजेसन भन्छ है।
हजुर हजुर,
अब यसो पनि कुरो गरिहाल्नु उठिसकेपछि कुरो होइन। अब पुटिन र उसको हामी अहिले कुरो गर्छौँ एकछिनमा होइन, र जीको चाहिँ होइन।
पुटिन र सीको। हजुर हजुर
त्यहाँ अहिले भर्खर खबर के आएछ भने चाइना र रुसको चाहिँ नि जुन अहिले 300 अरबको वार्षिक चाहिँ नि उनीहरूको चाहिँ त्यहाँ व्यापार र ऊ भइरहेछ, बढ्दो छ त्यो होइन, 5-7% वर्षमा चाहिँ त्यो बढिरहेछ एकदम है। त्यो अहिले 90% चाहिँ नि रुबल र युवानमा हुन थालेछ।
डलरलाई बाइपास गरेर। यो त भयङ्कर हो यो कुरो त क्या। त यसले गर्दा अमेरिकनलाई के भयो भनेदेखि उसले अब डलर छाप्नलाई गाह्रो हुन्छ, किन डलर छापेर मात्रै हुँदैन, डलर छापेर त्यसलाई अरू देशले ऋण भनेर किनिदिनुपर्छ अमेरिकनको ट्रेजरी बन्ड। चिनले किन्नै छोड्यो, जापानले समेत त्यसलाई चाहिँ फालेर सुन किन्न थालेछ। अहिले हाम्रो सुनको भाउ व्यापक बढेको छ नि है।
हजुर हजुर
अफ्रिकन मुलुकहरूले पनि सबै आफ्नो चाहिँ नि अमेरिकन चाहिँ नि त्यो जुन धितोपत्र भन्छ बन्ड होइन, त्यो बन्ड चाहिँ नि बेचेर सुन लिन थाले यिनीहरूले होइन। त गर्दाखेरि यहाँ के भइदियो भनेदेखि चाहिँ नि यो अमेरिकन चुनाव चाहिँ नि एकदम पर्सनालिटीमा अब बाइडेनले बोल्न सक्दैन, त्यसको बोली खत्तम छ, त्यो बुढो भयो यो भयो, अब ट्रम्प यस्तो हो, त्यो अहिले केस लडिरहनु परेको छ उसलाई भने जस्तो उनको भित्र त्यो गृहयुद्ध होइन एकदम तल्लो स्तरमा गइसक्यो क्या, कुनै सिद्धान्तको लडाइँ छैन त्यहाँ माथि होइन।
हजुर हजुर हजुर।
अब यसले इम्प्याक्ट कस्तो गर्छ, अब देखिन थाल्यो इजरायलमै गरिसक्यो त्यो कुरो, किन बाध्य भयो बाइडेन हतियार रोक्नलाई। त्यसको विरोधमा अमेरिका फेरि त्यस्तै चाहिँ नि त्यो यो दक्षिणपन्थीहरू ट्रम्पहरू लागेका छन् त्यहाँ होइन। अब भन्दाखेरि यो एकदम उथलपुथलमा गयो होइन त्यो यो अमेरिकन चुनाव है। यसले अमेरिकी चुनावले समस्या हल गर्नलाई चाहिँ नि त्यसले एउटा के उपाय निकाल्छ भन्ने त अब कसैलाई पनि विश्वास त छैन। बाइडेन आए पनि ट्रम्प आए पनि चाहिँ नि कुनै नयाँ विश्व शान्ति ल्याउन या के गर्न चाहिँ कुन नयाँ कुरा आउला भन्ने त त्यो अनुमान गर्छ।
त्यहीँको विज्ञहरूले नै निष्कर्ष के निकालिसकेका छ भने अब अमेरिका जुन एउटा चाहिने ठुलो भुमरीमा समस्यामा परेको छ, अमेरिकाको अबको निकास चुनावले दिँदैन भनेर, दिन सक्दैन भनेर त्यहीँको विज्ञहरूले एउटा निष्कर्ष त निकालिसकेका छ।
त्यो निकालिसके। र यी दुईटा चाहिँ जुन अनुहार छन् अहिले चाहिँ लडेका ट्रम्प र बाइडेन होइन।
हजुर हजुर।
अब अमेरिका एकदम प्रजातन्त्रको चाहिँ नि मसिहा नै अमेरिका हो, लोकतन्त्रको भन्ने जुन यत्रा वर्ष हामीले पढ्दै आए सुन्दै आएन हो, त्यो बिचरो त्यो रबर्ट केनेडीलाई चाहिँ नि जुन अहिले स्वतन्त्र क्यान्डिडेट भएको छ त्यो त डेमोक्रेटिक पार्टीबाट चाहिँ नि ऊ उठ्नुपर्ने हो नि है। र भित्र चुनाव भएर डेमोक्रेटिक पार्टीभित्र अब बाइडेनले जित्ने कि उसले जित्ने कि अरू कसैले जित्ने भन्ने त्यो जुन रिपब्लिकन पार्टीमा त भयो नि, डेमोक्रेटिक पार्टीले त्यो गर्नै दिएन र ऊ स्वतन्त्र उठ्न बाध्य भयो। अब बाइडेन हार्ने कारणमध्ये त्यो पनि भन्छन् किन उसको सपोर्टै 12% हो कि कति आइसक्यो। अब त्यो भने त एकदम स्विङ भोटै कता पुऱ्याउँछ कता पुऱ्याउँछ क्या।
बढी सम्भाव्यता चाहिँ ट्रम्पको देखिन्छ।
अहिले चाहिँ त्यो त्यस्तो देखिएको छ बढी,
ट्रम्प आउँदाखेरि अझ त्यहाँभित्रको आन्तरिक राजनीति अझ गिजलिएर जान्छ भन्ने खालको अनुमानहरू।
अझ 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 त्यो पोलराइज हुन्छ क्या, अझ पोलराइज हुन्छ।
हजुर हजुर
र ट्रम्पको चाहिँ नि डरलाग्दो स्थिति के छ भने उसको चाहिँ सबैले बाहिरका नेताहरूले पनि बोलिसके कि चाहिँ नि यसले के गर्छ भन्ने नि ठेगान छैन क्या। मान्छेले त निश्चितता खोज्छ नि त्यस्तो पोलिसी, त्यत्रो शक्ति राष्ट्रले अब भोलि के गर्छ भन्ने थाहा पाएर तपाईँ आफ्नो कदम चाल्न सक्नुहुन्छ होइन। यो त कस्तो हुन थाल्यो भनेदेखि टोलमा चाहिँ एउटा चाहिँ बौला आएर बस्थ्यो, बलियो बौला भने यसले के गर्ला भन्ने ठेगान नभएपछि क्या अब बाहिर निस्किँदाखेरि तपाईँलाई पिट्दैला कि है के गर्ला त्यो ठेगानै नभए स्थितिमा चाहिँ गएको छ क्या। त्यसले गर्दाखेरि सबै डराएको कारण त्यो छ। अमेरिकाभित्र पनि यसले के के गर्दैला भन्ने छ होइन। त्यसैले त्यो पोलराइजेसन झन् झन् बढाएको छ क्या त्यहाँभित्र। त्यो चाहिँ एकदम त्यसको नतिजा बाहिर पनि पर्छ क्या, अन्तर्राष्ट्रिय लेभलमा पर्छ र सबभन्दा बढी युरोपलाई पर्छ। किन उसले त अस्ति पहिलोचोटि राष्ट्रपति हुँदा नै भन्छ यो नेटो भन्ने चिजै खारेज गर्दै हुन्छ भनिदिइसक्यो उसले, गर्दैला
हजुर। उसको त चुनावी घोषणा नै छ त्यहाँ।
छ। किनभने उसको अमेरिका पैसा छैन, उसले आफै तिरुन्, हामी किन त्यसलाई चाहिँ टाउको दुखाउने भन्दैपछि त यो त युरोप त नराम्रो चाहिँ नि उसमा फस्यो। किन अहिलेसम्म सैन्य उसमा खर्चै गर्नु नपरिकन उसले आफ्नो आर्थिक विकास गरे हो नि त युरोपले, जापानले पनि।
हजुर हजुर।
अब दुइटैले आफ्नो चाहिँ धेरै जसो चाहिँ नि आफ्नो चाहिँ आय स्रोत चाहिँ सैन्य उसमा लगाउनु पऱ्यो भने त आर्थिक विकास त गर्न सक्दैन। अब त्यसको नतिजा के हुन्छ, युरोप जापानबाट चाहिँ नि यो विदेशी सहायता आउने चाहिँ नि गुड बाई भन्नुपर्ने हामीहरूको स्थिति हुन्छ। हेर्नुहोस्,
ट्रम्पले पछिल्लो समय एउटा भाषा पनि बोलेका छन्, डलर प्रयोग नगर्ने राष्ट्रहरूलाई कारवाही गर्ने भनेर भनेका छ।
त्यो भनेर हुन्छ, अब गर्दैन, अब गर्ने के गर्ने, छैन मसित डलर म प्रयोग गर्न सक्दिनँ, अब गर्ने के तपाईँले गर भन्नु त मिल्दैन नि। र यहाँ तेरो डलरमा हामीलाई विश्वासै भएन, अब भइरहेको त्यही छ। किन जथाभावी अमेरिकाले जसरी डलरलाई चाहिँ सैनिकीकरण गरिदियो नि, वेपनाइजेसन अफ the dollar भनिन्छ क्या त्यसलाई है।
हजुर हजुर।
सैनिकीकरण कस्तो भनेदेखि अब यो विश्व ट्रेडिङ करेन्सी, रिजर्भ करेन्सी त डलरै थियो होइन। कुनै राष्ट्रले आफ्नो पैसा के आर्जन गरेको छ भने त्यो डलरमै राख्ने गर्ने थियो होइन, व्यापार स्यापारलाई चाहिन्छ भनेर। अब त अहिले त के भने अमेरिकाले मन परेन भने तेरो डलर ब्याङ्कको म चाहिँ नि सिज गरिदिन्छु भन्न थाल्यो। रुसको पनि गर्यो, अफगानिस्तानको पनि गर्यो, इरानको गरे गरेछ। गर्दाखेरि त रुस इरान यसले कुरो छोडौँ, कोरियाको, अरब चाहिँ नि शेखहरू, नाइजेरियाका चाहिँ धनाढ्यहरू तेल बेचेका सब डराउन थाले।
भारतीयहरूसँगै डराइरहेको छ, किन हाम्रो पैसा त्यहाँ चाहिँ सिज गर्दैला यसले, अब के ठेगान यिनको।
हजुर हजुर। यो विश्वको वैकल्पिक व्यवस्थाको विषयमा म आउँछु अलिकति। यो इन्डियाको इलेक्सनको विषयमा, इन्डियाको इलेक्सन इन्डियामा जति चर्चा छ त्यत्तिकै चर्चा, त्योभन्दा बढी चर्चा अहिले नेपालमा पनि छ। करिब 20-22 दिनमा इलेक्सन सिद्धिएर त्यसको नतिजा पनि आइसक्ला।
4 जुनमा।
हजुर, 4 जुनसम्ममा करिब नतिजा सबै आइसक्ला। अब त्यो इन्डियाको चुनावले नेपालभित्र ठुलो राजनीतिक उथलपुथल हुन्छ, नेपालभित्र त्यसको असर देखिन सुरु गर्छ भनेर भनिन्छ। कस्तो देख्नुहुन्छ, इन्डियाको चुनाव कति महत्त्वपूर्ण छ, नेपालभित्र त्यसको प्रत्यक्ष असर के हुन्छ?
अब झन्डै झन्डै निश्चितै छ क्यारे होइन मोदीले जित्ने, खालि कतिले जित्छ, पहिलेभन्दा बढीले जित्छ कि पहिलेभन्दा कम हुन्छ उसको भन्ने मात्रै कुरो हो है।
हजुर हजुर
जित्न त उसैले जित्ने भन्ने चाहिँ त झन्डै झन्डै पक्का पक्की भइसक्यो, किनभने विपक्षीहरू यति कमजोर छन्, कङ्ग्रेस त खतमै छ, उसका मान्छे धमाधम काङ्ग्रेस छोडेर बीजेपी जोइन गर्दैछन् अहिले होइन, हालसाल पनि गर्दाखेरि यो उसको जित त निश्चित छ।
हजुर हजुर
यहाँ समस्या के छ भनेदेखि चाहिँ नि उसले जितेर उसले खासै भारतको नीति परिवर्तन चाहिँ नि नेपालको मामला भन्दा पनि उसले विदेशी मामलामा गर्ला जस्तो छ। किनभने अब के देख्यो भने अमेरिकाले पनि नचाहिने ढङ्गले चाहिँ नि इन्डियालाई गाली गर्न थालिरहेछ नि होइन, जयशङ्करले त बोली पनि सक्यो यसमा है।
हजुर हजुर।
त्यसले गर्दाखेरि इन्डिया चाहिँ जुन एकदम मोदी पहिलोचोटि आउँदाखेरि अब नेहरूका काङ्ग्रेसहरू चाहिँ उनीहरू अलि स्वतन्त्र एक किसिमले नन अलाइन्ड, नेहरूले नन अलाइन्ड होइन, असंलग्न परराष्ट्र नीति गरेको इत्यादि भन्थे है। मोदी सुरुमा आउँदाखेरि एकदम लसेर अमेरिकासितै हामी गयो भने बलियो हुन्छौँ चिनको विरुद्धमा भन्ने, यो उसले बुझेन कि चाहिँ नि अर्का बुइ चढेर कोही बलियो हुँदैन क्या होइन। अब अमेरिकाले चाहिँ उसलाई चाहिँ नि यसो गर उसो गर भनेर चाहिँ अनेक आउन थाल्यो प्रेसर, विशेष गरी यो सिख पृथकतावादीहरूको इस्युमा होइन, प्लस अरू कुरामा अस्ति थ्रेटन गर्यो उसले, रसियाको तेल किनिस् भने पख्लास् भने, अब उसले किन के गर्थ्यो, किन छोडेको छैन उसले, अब त्यसमा रिसा अमेरिकाले चाहिँ आफू किनेछ फेरि। अब त्यसरी गर्दाखेरि अब अहिले भारतीयहरू चाहिँ नि भन्न बाध्य भएको छन्, यो अमेरिका यस्तो दादागिरी गर्ने, हामी पनि ठुलो राष्ट्र होइनौँ भन्ने कुरामा गएको छ। त्यसैले मोदी अब आयो भने यो अलि छुट्टै चाहिँ नि खालि प्रो अमेरिकन चाहिँ नि हुँदैन। यसको नतिजा के हुन्छ भने क्वाड त खत्तम भइसक्यो, इन्डो पेसिफिक पनि अब हावा खाला जस्तो छ है। अब इन्डो पेसिफिक हावा खाने बित्तिकै हाम्रो एमसिसी पनि हावा खान्छ, हेर्नुहोस् है, धेरै कुरा हुन्छ क्या यहाँ। अहिले त नेपाललाई भारतसित टाँस्नका लागि नै एमसिसी आएको हो है। अब भारतै अलिकति बाउठिन थालेपछि त अमेरिकाको इन्ट्रेस्टमा चाहिँ त के नेपाललाई भारतमा टाँस्नु छ कि के छ भन्नेमा त
बाहिर जुन प्रकारको चर्चा छ, मोदीको यो निर्वाचित भएर आइसकेपछि नेपाल नीति चाहिँ परिवर्तन हुन्छ भन्ने छ नि।
अब मैले त्यो देखिरहेको छैन। मैले के देखिरहेको छु भने भारतको अलिकति बुझ्न गाह्रो छ। यानि भारतलाई निस्किन आफ्नो पुरानो गल्तीबाट जुन मनमोहनको टाइमदेखि भएको छ होइन, इन्दिरा गान्धीको टाइमदेखि, त्यसबाट निस्किन गाह्रो भएको छ। किनभने अटल बिहारी वाजपेयी नै त्यही इन्दिरा गान्धीको नीति लिएर हिँडेका हुन् क्या होइन। राज संस्थाको विरुद्धमा त अटल बिहारी वाजपेयी नै लागेका हुन् त। भारतमा यी भाजपा राष्ट्रसहरू के चाहन्छ, हिन्दू राष्ट्र भनेर त चाहन्छन् है,
त्यो पनि पोलिटिकल एजेन्डा भयो उनीहरूको।
होइन सुन्नुहोस् न, तर राजा चाहिँ हुनु हुँदैन भन्छन् फेरि, किन राजाले हाम्रो कुरो सुन्दैन भन्छन्। उनलाई एउटा कठपुतली कम्फर्टेबल लम्पसारवादी चाहिएको छ है, जो यिनीहरू अहिले दिइरहेछन् यसलाई चुचे नक्सा भन्ने, अनि चाहिँ नि भारतको कुन चाहिँ एउटा चाहिँ खुफिया एजेन्सीको आउनु लाग्यो भने पाठ्यपुस्तकबाट झिकिदिने फेरि है त, मार्शल लेनिन भन्ने, अनि बल्खुमा अमेरिकी राजदूत मालिनोस्की जाने पहिलोचोटि चाहिँ फर्मली गयो कि भेट्न है।
हजुर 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 हजुर
त्यो जाँदाखेरि हाम्रो माकुनेजी चाहिँ त्यहाँ माछाजी हुनुहुन्थ्यो, उहाँहरूले भयभरका त्यो बल्खुमा मार्शल लेनिनका तस्बिर झिकेर खाटबन्दतिर लुकाउनु भएको थियो त्यो बेला है। भनेपछि यस्ता यिनीहरूबाट चाहिँ त उनीहरूलाई थाहा छ यिनीको भर हुँदैन होइन। आज हामीसित यस कुरा गऱ्यो, भोलि चिनसित यस भनिदिन्छन्, केही ठ्यान छैन यिनको, चाइनालाई पनि त्यही भएको छ है। यता त भारतको चाहिँ कस्तो भनेदेखि गल्ती गरे 62-63मा यसरी नेपालमा चाहिँ नि यो रेजिम चेन्ज होइन, यो व्यवस्थै परिवर्तन गर्नेमा भन्ने त्यो बुझ्या छ।
हजुर हजुर।
तर कस्तो व्यवस्था नेपालमा ल्याउने भन्नेमा अब हिन्दू राष्ट्र भन्ने त उसलाई होला होइन, तर हिन्दू राष्ट्र राज संस्था बिनाको हिन्दू राष्ट्र त भारतमा पनि चलाएको छैन। तपाईँ विश्वनाथ काशीको पूजा हेर्नुहोस्, काशीपुरको नरेशले गर्नुपर्छ। बद्रीनाथको पूजा हेर्नुहोस्, त्यो गढवाल हो कि कताको त्यो नरेश अहिले पनि छन्, तिनीहरूको पावर छैन, तर तिनले गर्नुपर्छ।
हामी कहाँ के भने मुस्लिम इन्डोनेसियामा बालीमा, अब जहाँ विश्व पानी सम्मेलन हुँदैछ बाली, त्यो एउटा हिन्दू टापु हो त्यहाँ है। बालीमा मदर टेम्पल भन्छ, त्यो विष्णु ब्रह्मा विष्णु महेश तिनटैको त्यहाँ ऊ छ क्या त्यहाँ होइन। मैले गएर त्यहाँ विष्णुको पूजा पनि गरेको छु त्यहाँ है, ठुलो टेम्पल छ त्यहाँ है। अब त्यहाँ ठुलो पूजा हुन्छ उनीहरूको, यो दसैँ जस्तै इत्यादिमा होइन। त्यो पूजामा डेनपासार भनेको बालीको राजधानी हो है। राजा अफ डेनपासार उभिएर त्यहाँ पूजा गर्नुपर्छ अहिले पनि, मुसलमान मुलुक। अनि कहिले कहिले इन्डोनेसियाको राष्ट्रपतिलाई पनि बोलाएर उनीहरूले पूजा गर्छन्, मुसलमान राष्ट्रपति राजासँगै उभिएर हिन्दू राजासँगै डेनपासारको होइन।
हजुर हजुर।
भन्नुको मतलब हाम्रो परम्परा अनुसार चाहिँ नि ठिक छ, संवैधानिक राज संस्था भनिसकेपछि त राजाको त पोलिटिकल पावर त हुँदैन नि।
टु the पोइन्टमा अहिलेको इन्डियाको नेपालप्रति हेर्ने दृष्टिकोण हामीले विगतलाई फर्किएर हेर्दाखेरि, इतिहासहरू पल्टाएर हेर्दाखेरि इन्डियाको नेपालप्रति हेर्ने दृष्टिकोण अङ्ग्रेजकै चस्माले हेर्थ्यो र नेपाल चाहिँ पूर्ण रूपमा सधैँ आफ्नो कन्ट्रोलमा भइराखोस्, त्यसको माइक्रो म्यानेजमेन्ट हामीले गरिराखौँ, नेपालका प्राकृतिक स्रोतहरू, जलस्रोतहरू सम्पूर्ण कुराहरू चाहिँ आफ्नो नियन्त्रणमा रहोस् भन्ने त्यस्तो रहँदै आएको देखिन्छ।
त्यो रहोस् भन्ने
ठ्याक्कै
त्यसमा चेन्ज होला जस्तो मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन।
चेन्ज उसले गर्छ अथवा नेपाल चाहिँ अब हाम्रो पोल्टाभन्दा बाहिर जाओस् भनेर
यिनी होइन कस्तो त्यो कस्तो हुन्छ भने सायद झन् कठोर होला कि भन्ने डर छ क्या।
अझ कठोर
किनभने हाम्राले पनि त नचाहिने नचाहिने हिसाबले जिस्काएर बसेका छन् नि। युक्रेनले चाहिँ नि रसियन भालुलाई चाहिँ नि लठीले घोचे जस्तै गएर उसले भालुले झापु हान्थ्यो नि होइन। हाम्राले पनि अब यो चुच्चे नक्साको त फेरि अहिले आएर चाहिँ नि यहाँ के अरे त्यो 2 रुपियाँ ढ्याकमा हालेकै थिए, अब 100 रुपियाँ नोटमा हालेर त्यहाँ कुन ठुलो कुरो हो? यो खालि नेपालीलाई भिखु बनाउनलाई हो। तर यसले गर्दा भारत बिच्किन्छ होला। त्यो हाम्रो जमिन हो, त्यो कालापानीमा चाहिँ सुगौली सन्धिदेखि हाम्रो थियो, खालि चाहिँ त्यो 62को लडाइँमा चिनियाले भारतीयलाई लखेट्दै आयो बेलामा शरण माग्न बस्या हो, महेन्द्रले शरण दिएको हो होइन। किनभने शरण मागेकोलाई निकालिदियो भने हामी फेरि चिनसित मिले जस्तो देखिन्छ भनेर उसले त्यो बेला नगरे।
एक ठाउँमा चाहिँ खास।
एक त्यो ठाउँ, अरू ठाउँ 18 ठाउँमा त महेन्द्रले झिक्या हो नि त सैन्य पोस्ट है।
हजुर हजुर,
तर पछि त्यहाँ अकुपाई गरेपछि चाहिँ नि उही बस्या बस्यै गरिदियो उसले है। वीरेन्द्रको टाइममा खासै चाहिँ नि वीरेन्द्रले गर्न सकेनन् यो काम होइन। त्यो गर्न कुटनीतिक खुबी चाहिन्छ होइन, एउटा मिलाउन सक्नुपर्छ त्यो कुराहरू होइन। त्यो काम अहिले यहाँ त कस्तो भयो भने कुटनीतिक चाहिँ त काम त परै जाओस् होइन, झन् जिस्काउने काम भइरहेछ क्या, ए ल हेर्न ए भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो एउटा भयो है। त्यस्तै यिनीहरूको चाहिँ त्यो जुन वक्तव्य सक्तव्य टाइम टाइममा अन्टासन्टा आउँछ होइन, त्यसले गर्दाखेरि सायद मलाई लाग्छ दुइटै छिमेकी भारत पनि चिन पनि चाहिँ यिनीहरूसित वाक्कादिक्क भइसकेका छन्, त्यो त देखिसक्यो। इनका बोलीको केही ठेगानै छैन भन्नेमा तिनीहरू गइसकेका छन् है। के गर्ने भन्नेमा उनीहरू अहिले क्लियर छैन, क्लियर भइसकेका छैन।
अझ क्लियर भइसकेका छैन।
अब चुनाव जितेपछि उसले कस्तो नीति बनाउँछ के गर्छ, तर यिनीप्रतिको राम्रो दृष्टिकोण चाहिँ नि न भारतको न चिनको मैले देखिरहेको छैन क्या होइन। अब के आउने कस्तो सिस्टम आउने भन्ने कुरो चाहिँ नि नयाँ नेतृत्व पार्टीभित्रबाट उदा आयो भने अर्कै कुरो होला।
कस्तो देखिन्छ यो जो कठपुतलीहरू तयार पारेर उनीहरूले नचाइराखेका छन्, यसलाई अझ नचाउने नचाइरहने भन्ने दृष्टिकोण छ कि अथवा कठपुतली चाहिँ अब पुरानो भए कठपुतलीलाई परिवर्तन गर्ने भन्ने?
अब नयाँ कठपुतली ल्याउने, अब त्यो त उसले चाहेको हुन्छ, चाहेको भन्दैमा आउँदैन। मैले भन्ने के गरेको छु भारतीय मित्रहरूलाई भन्दाखेरि मैले भने तिमीहरूको सबभन्दा ठुलो गल्ती के हो भने 47 साल र 46 सालपछि होइन तिमीहरूले नेपालमा मित्र बनाउनु छोड्यौ क्या,
हजुर हजुर
तिमीहरूले आठपरियाहरू मात्रै खोज्यौ क्या, पैसा आफूले पैसा तिरेर पालेको आठपरिया यी पार्टीहरूमा सबै ठुला पार्टी साना पार्टी कसकसमा यी गरे होइन। अब समस्या तिमीलाई के हो भनेदेखि चाहिँ नि तिमीले खरिद गरेका आठपरियाहरू अर्कोले बढी पैसा दियो भने त उता पनि जान्छ नि, उता मित्र पो जाँदैन। मित्र त तिमीसित जति बेला पनि चाहिँ सँगै रहन्छ, उसको आफ्नो सिद्धान्त हुन्छ, तिमीले राम्रो गर्यो भने राम्रो भन्छ, गलत गर्यो भने तिमीले गलत गर्यो पनि भन्छ मित्रले त।
हजुर हजुर
आठपरियाले त तिमीले जे सुन्न चाहन्छ त्यही सुन्छ, अनि अर्कोले आएर यसो गर भने पैसा दियो भने उता जान्छ। अब चिनको अर्थतन्त्र भारतको भन्दा 5 गुणा बढी छ, उसित कम्तीमा 5 गुणा बढी पैसा हुन्छ, उसले 5 गुणा बढी दिन सक्छ, यिनलाई 5% बढी दिए त खरिद हुने जात छ यहाँ अहिले होइन। त भारतीयहरूको टाउकोमा के समस्या आएको छ भने क्या आदमी है हामीसित यस्तो कुरो गर्यो, अहिले गएर चाइनाको कुरो गर्छ, यो गर्छ ऊ गर्छ भन्नेमा होइन, अमेरिकासित कुरो गर्छ माने अप्ठ्यारो उसमा उनीहरू गएका छन्। तर आफैले गल्ती गरे आउने यिनले 62-63मा त भारतसित नेपालको परम्परागत समूह भन्छ नि, म त हाँस्ने गरेको छु मैले, छैन बाबा हाम्रो परम्परागत सिद्धियो, 62-63मा तिमीले नै टोकरीमा फालिदेऊ है, हिन्दू राष्ट्र पनि फालिदेऊ, किनभने हिन्दू राष्ट्र भनेपछि नेपालको नजिक कोसित हुन्छ, चाइनाको कन्फ्युसियनसित हुन्छ कि जापानको सिन्टोसित हुन्छ कि भारतको हिन्दूसित हुन्छ?
त्यही फालिदिएपछि त सिद्धिहाल्यो नि है। त्यसैले अब हामीलाई शासन गर्ने कम्युनिस्टहरू के छन्? मार्क्सवादी, लेनिनवादी, माओवादी। नेपाल कम्युनिस्ट पार्टी गान्धीवादी त तपाईँले सुन्नुभएको छैन नि। अन्त तिमीले के आश गरे त अब म भन्दै गरेको छु। दोस्रो यहाँ समस्या यिनीहरूलाई कस्तो पर्यो भनेदेखि चाहिँ नि मैले भने मित्र भएको भएदेखि तिमीहरूले भनौँ न ठाउँमा रहन्थ्यो, मित्र यहाँसम्म हुन्छ, हामीले गल्ती गरे पनि औलाउँछ भन्ने है। अब तिमीहरूले क्लाइन्टप्रति गएपछि त यो क्लाइन्ट त भोलि त जता पनि जान सक्छ, अघि
ग्राहकको त खरिद बिक्री जसले मूल्य बढी दिन्छ।
जहाँ जसले दिन्छ जान्छ, क्षणिक फाइदा पाउने हो भने ती हिँडिहाल्छन् होइन। त अब कस्तो उसलाई अप्ठ्यारो भएको छ भने अब कसरी जाने? किन गल्ती त भारतले गरे। राज संस्था पनि, राज संस्था हिन्दू राज्य अधिराज्यमा राज संस्था हुँदाखेरि ए बाबा म तपाईँलाई एउटा घटना सुनाउँछु। राजीव गान्धीले नाकाबन्दी गर्दा हाम्रा गौरव शमशेर कमान्डर इन चिफका बाउ आदित्य शमशेर, जसले खाम्पा विद्रोह उ गरेका हुन् नि होइन, उनी कमान्डर इन चिफ त हुनु पाएन, जर्नल भएर रिटायर भएका हुन् है नि।
हजुर हजुर।
एकचोटि त्यही बेलामा हामी एकचोटि गफ गर्न पुगेका थियौँ है। अनि उनले बोल्ने तरिका अनेक थियो कि के अरे आधा बुझिँदैन थियो तिनको आदित्य शमशेर। अनि उसले के भन्यो भने यो राजीव गान्धीले नेपाललाई केही गर्न सक्दैन, बुझ्नु, नाकाबन्दी गरिरहेको छ भन्दाखेरि उसले के भन्छ, अहिले भारतको चाहिँ संसदमा 83 जना सांसदहरू छन् रे उसले भने है। अब मैले हिसाब गरेर त होइन, उसैको है, 83वटा सांसद छन् जो भारतका कि ज्वाइँ कि भान्जाहरू छन् रे, भान्जा भान्जी छन् रे। भन्नुको मतलब यिनीहरूको बिहा सबै भएको हुन्छ नि।
ए
अब महाराजा महारानी ग्वालियरका सिन्धिया महारानी थिइन् नि, उनी त खड्ग शमशेरकी चाहिँ नातिनी हुन् नि। मयूरभञ्जका चाहिने ओडिसाका चाहिने महाराज होइन, ओडिसाका उनी पनि नेपालका ज्वाइँ नै हुन् है। त्यस्ता भान्जाहरू थुप्रो छन् होइन। भनेपछि 83 जना पार्लियामेन्टमा रहेछन्, बुझ्नु। यहाँ गल्ती एउटा के भएको छ भारतीयहरूको होइन, रोटीबेटी भनेपछि चाहिँ नि खालि झार चाहिँ नि यादवहरूको बागमतीदेखि कोशीसम्म मात्रै भन्ठान्छन्। यी बाबा यत्रा चाहिँ नि भनौँ राणाजीहरूको यिनीहरूको सब ठकुरीहरूको बिहा स्याहा उता हुने कहाँ गयो त त्यो?
मुख्यतः यता जोडिया छ।
धेरै यहाँ जो उता पनि छ, सिक्किमतिर हेर्नुहोस् होइन, उताका कतिको चाहिँ आसामसम्म चाहिँ रिलेसन छ, पश्चिममा हेर्नुहोस् सबैको छ। अब यो छँदैछ क्या। तर यहाँ त राज संस्था भनेको त के भनेदेखि चाहिँ नि भारतसित नजिक हुने एउटा चाहिँ संस्था त थियो नि त। कुरा आफ्नो हुन्छ कि नेपालको राजा भने नेपालको राजा हुन्छ, भारतको राजा हुँदैन क्या। नेपालको राजा तिब्बतको राजा पनि हुँदैन, नेपालकै हुन्छ नि। त्यसलाई हटाइदिएपछि त यहाँ त भ्याक्युम भइदियो।
त्यो पनि बडो अप्ठ्यारो स्थितिमा इन्डो र पश्चिमा मिलेर राजा फाले। अब अहिले राजा ल्याउन पनि फेरि इन्डियालाई गाह्रो, किनभने यहाँको जस्तो कठपुतली हुँदैन फेरि।
के अनि के मुखले पहिले ल्याउने पहिलो कुरो त त्यहाँ छ। दोस्रो चाहिँ नि अब हामीले भने मान्दैन यसले भन्ने चाहिँ उनीहरूलाई ठुलो त्रास छ। मान्दैन त नि, नेपालको राजाले नेपालको हित हेर्छ, तिमीहरू हेर नेपालको हित कहाँसम्म, तिम्रो हित कहाँसम्म, र नेपाललाई स्वतन्त्र भएर आफ्नो हिसाबले बाँड्न।
त्यस अर्थबाट राजालाई ब्लक नै गर्छ प्राय सकेसम्म।
अहिलेसम्म मैले हेर्दाखेरि त्यही। त्यसैले यो जुन भाषीय पार्टीहरूले भन्छ नि ए राजाले चाहिँ इन्डिया ल्याउने भन्ने आश गरेको छैन, होइन, राजाले कहिले पनि त्यो आश गरेको छैन इन्डिया ल्याउने। तर राजाले इन्डियासित पनि, चिनसित पनि, अमेरिकासित पनि, बेलायतसित पनि, रुससित पनि, सबैसित चाहिँ नेपालको हितमा सम्बन्ध राख्नुपर्छ भन्ने मान्यता राख्छ, राख्नुपर्छ, राख्छ पनि होइन है।
भेटघाट हुन्छ, कूटनीतिक सम्बन्ध त राख्नु पर्यो। हजुर हजुर।
राजा भने त नेपालको राजा हो नि बाबा, भारतको राजा तिब्बतको राजा त होइन। अब यो कुरो चाहिँ भारतीयहरूलाई बडो अप्ठ्यारो परिरहेको छ यहाँ। त्यसैले मोदी चाहिँ नि फेरि ड्रामेटिक उ गर्न सक्ने मान्छे हो। अब उसले कसरी गर्छ त्यो चुनाव पछि चाहिँ नि हेर्नुपर्ने छ यहाँ। र त्यो मोदीले गर्ने काम चाहिँ नि मोदीको अमेरिकासित र युरोपसित रिलेसन कसरी बिग्रिन्छ त्यसमा भर पर्छ। यो ब्रिक्सको चाहिँ नि मिटिङ जुन हुँदैछ नि अक्टोबरमा आउने, अब आउने अक्टोबर, अर्को करिब 5-6 महिना बाँकी छ, चाहिँ रुसमा हुँदैछ, त्यो ठुलो मिटिङ छ है।
अब अहिले यो हजुर हजुर रुसमा हुँदैछ।
त्यो मिटिङ अगाडि नै या त्यसको आसपासमा मलाई लाग्छ नेपालमा भारतको पनि एउटा नीति परिवर्तन कुन हिसाबमा कसरी जाने, किन यिनीबाट चाहिँ नि अस्थिरता भयो, यस्तो चाहिँ नि लुटतन्त्र यहाँ भएको, यसले त भारतलाई पनि एफेक्ट गर्छ होइन। किन भारतको चिनको त कुनै पनि गएको छैन, भारतको पनि कुनै प्रोजेक्ट अगाडि गएको छैन होइन।
हजुर हजुर।
चिनियाहरूले हात किन झिकाएको छन् भने यिनलाई कति पैसा खुवाएन, पैसा खुवाएर हामी काम गर्ने हो भन्नेमा गइसक्यो क्या।
पैसा खुवाएर पनि फेरि काम नबन्ने हो।
होइन, फेरि खाना पनि कति खाने भन्ने जस्तो भयो कि यिनीहरूको, त्यो सीमा नै नभएको क्या, अजिङ्गर जस्ता भए यिनीहरू है भन्ने।
हजुर हजुर
त्यो चिनिया प्रोजेक्ट पनि कहीँ गएको छैन, भारतको आफ्नै प्रोजेक्टहरू पनि खासै कहीँ गएको छैन क्या। खालि भारतलाई खुसी पार्न कहिले भारतीय राजदूतले अब 20 करोड आफै बाँडोस् भन्नेमा गएको छन्, र त्यो 20 करोड थाप्न यिनकै नेता यिनकै लोकल कार्यकर्ता चाहिँ नि अब त्यो लैनचौर पुगेर चाहिँ यसो आशीर्वाद थाप्छन् क्या होइन।
हजुर हजुर।
तर त्यसले पुग्दैन क्या, किन त्यसले त झन् नेपालमा अस्थिरता बढायो र भारत विरोधी भावना चाहिँ नि जनमानसमा त्यो झन् नाकाबन्दी गरेर मोदीले त्यो ठुलो गल्ती गरे हो मोदीले क्या है। तलैसम्म गयो नि, अर्को पुस्तासम्म गयो नि त त्यो त होइन, जुन पहिलोको नाकाबन्दीमा गएको थिएन, पहिलोको नाकाबन्दी त राजाको विरुद्धमा भन्ने जस्तो थियो क्या, यो त 72 सालमा त अब राजै छैन होइन, राजा नभएपछि त्यो नाकाबन्दी कसको विरुद्ध भन्दा त नेपाली जनताको विरुद्धमा भनेको, अनि भलै पहिलो पनि नेपाली जनताको विरुद्धमा हो, तर राजा एउटा मुखौटो थियो त्यहाँ। अब अहिले भारतलाई अप्ठ्यारो त्यो छ। त्यसैले परिवर्तन त उसले गर्छ नीति, तर हिन्दू राज्य नै चाहिने यहाँ पुनर्स्थापन गर्नका लागि पनि होइन राजाको चाहिँ स्पेस, अब हामी त भन्छौँ स्पेसै दिनु पर्दैन, संवैधानिक राज संस्था भने 47 सालको संविधानले मानिसकेको छ, राजाको राजनीतिक पावर खासै हुँदैन होइन, यो त चुनिएको संसद र प्रधानमन्त्रीले गर्ने काम भन्दा हामीले मानिसकेका कुरा हो यो, 47 सालमै मानिसकेका कुरा, यो अहिले आएर किन त कपाल दुखाएको, अनि राजा हटाएर के के ठुलो कुरो हुन्छ भने खायो। अब
अब यो इलेक्सनको नतिजापछि ऊ कसरी अगाडि बढ्छ त्यसले पनि प्रश्न पार्ला बिस्तारै।
बिस्तारै त्यसले प्रश्न पार्छ। तर
अब अलिकति हामी यो रुस र चीनको सम्बन्धमा, विश्वभरि नै आज रुस र चीनको चर्चा छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको भ्रमण गरिरहेका छन्। यो उनको भ्रमणलाई कसरी हेर्ने र जुन संयुक्त वक्तव्य आएको छ त्यो संयुक्त वक्तव्यको सन्देश के हो? नेपालभित्र विशेष गरी रुस र चीनको जुन प्रकारको चर्चा छ कसरी अगाडि बढ्ला नेपालको सम्बन्धमा?
मैले हेर्दै थिएँ अहिले भर्खर चाहिँ नि त्यो संयुक्त वक्तव्य एउटा आएको छ, एकजनाले पोस्ट गरेका छन्, त्यो चिनियामा थियो, चिनियाको ट्रान्सलेट गरेर पोस्ट गरेका छन् होइन, असाध्यै लामो रहेछ, 2000 शब्दभन्दा बढीको छ, धेरै लामो वक्तव्य संयुक्त है।
हजुर।
त्यहाँ यति होइन विश्व परिवेशै चाहिँ परिवर्तन गर्ने खालको चाहिँ कुराहरू छन् त्यहाँ है। मल्टिपोलर वर्ल्ड जसमा चीन र रुसको चाहिँ नि जुन सहयात्रा छ त्यो चाहिँ क्रिटिकल हुन्छ। अफ्रिकी मुलुकहरूले पनि एकदम स्वतन्त्रता गरे, अब नाइजरबाट अमेरिकनलाई फ्रेन्चलाई सबैलाई निकाले नि त त्यहाँ होइन, होइन रुस पसेको छ त्यहाँ होइन। अब त्यस्तै चाहिँ नि अफ्रिकी मुलुकहरूको चाहिँ राष्ट्राध्यक्षहरूले दिएको चाहिँ नि र पश्चिमा चाहिँ नि कुटनीतिज्ञहरूसँग तिनीहरूले बाजाबाज गरेर चाहिँ त युट्युबमा पाइन्छ नि मजाको है। एउटा कहाँको राष्ट्रपतिले हो चाहिँ नि उगान्डाको हो कि कताकोले भनेको छ होइन, चिनियाहरू हामी कहाँ आउँदाखेरि कहिले हामीले चाहिँ पुल पाउँछौँ रे, कहिले चाहिँ नि राजमार्ग पाउँछ रे, कहिले फ्याक्ट्री आउँछ रे हामी कहाँ। यो पश्चिमाहरू आएपछि त हामीलाई खालि लेक्चर मात्रै सुनाउँछन् होइन, चिनसित किन गए, रसियासित किन गयो भने हामी जसले मन लाग्छ त्यसरी जान्छ भनेर नराम्रोसँग झपारेका त युट्युबमा टन्नै पाइन्छ कि अहिले। यसले के देखायो भने अब पश्चिमा त्यो जुन वर्चस्व घट्यो त्यो त अब फ्रान्सकै हालतले देखाइसक्यो र अमेरिकनको हालतले अफ्रिकामा देखाइसक्यो होइन, भारतमा पनि त्यसको प्रभाव, दक्षिणी उसमा पनि प्रभाव देखाइसक्यो होइन। अब रुस र चिनको त्यो लामो वक्तव्यमा अरू के भनेको छ भने अब 90% उनको चाहिँ नि त्यत्रो ठुलो व्यापार छ तिन दुई बिचमा है, 90% रुबल र युवानमा, डलरमा होइन भइसक्यो। त्यसलाई अझ अगाडि बढाउने है र डिडलराइजेसन कसरी अगाडि लग्ने ब्रिक्स मुलुकमा भन्ने वक्तव्यमा छ हेर्नुहोस्। भनेपछि अब चाहिँ नि ब्रिक्स मुलुकहरूले व्यापार गर्दाखेरि आफ्नो आफ्नो करेन्सीमा कसरी गर्ने है, यसको नेपाललाई ठुलो चाहिँ नि एउटा इम्प्याक्ट कसरी पर्छ म एकछिनमा कुरा गर्छु त्यसको है। अब अरू त्यहाँ कुरा कस्तो गरेका छन् भने सैन्यमा पनि सहकार्य, डिप्लोमेटिकमा सहकार्य, बेल्ट एन्ड रोड इनिसिएटिभमा सहकार्य, औद्योगिकरणमा सहकार्य, विज्ञान प्रविधिमा सहकार्य। बाबा त्यहाँ यति लामो छ त्यो अहिलेको वक्तव्य, भर्खर बिहान मैले हेरेँ होइन, त्यो हेर्नुहोस् एकचोटि। त्यसले फन्डामेन्टली के गर्यो भने एन्थोनी ब्लिन्केन अमेरिकाको परराष्ट्र मन्त्री अस्ति चिन गएर चाहिँ नि चिनलाई चाहिँ नि त्यहाँ थ्रेटन गरे होइन, रुसीसित गरिस् भने हामी स्याङ्सन लगाउँछौँ भने, र बाइडेनले स्याङ्सन पनि लगायो नि अहिले कतिवटा चाइनिज प्रडक्टलाई भर्खर लगायो होइन। अहिले संसार हाँसिरहेको छ त्यसमा। कारण किनभने के रहेछ भने बाइडेनले त्यहाँ ट्याक्स लगाउनु भने चाइनिज प्रडक्टमा त्यो अमेरिकी उपभोक्तालाई चाहिँ नि कर लगाउनु हो नि त। त्यो चाइनाले त अरू ठाउँमा त बेच्नु त ऊ त स्वतन्त्र छ, उसलाई त के पनि फरक पर्दैन, उसले बेच्नु त त्यतिमै हो। चाइनाले केही कुरो चाहिँ नि भनौँ यो आएर चाहिँ $1 बेच्यो भने अमेरिकनले चाइनिज प्रडक्ट भनेर उसले त्यहाँ ट्याक्स लगायो भने त त्यो अमेरिकी उपभोक्ताले यो किन्दाखेरि चाहिँ त उसले तिर्नुपर्ने हो नि। चिनलाई त के $1 हो, $1 बेच्छ किन किन अब तिमी जति ट्याक्स लगाउँछ लगाऊ। पछि यो अमेरिकी उपभोक्तालाई ठग्ने काम भएको छ क्या। अब यो पनि भोलि अमेरिकामा ठुलो डिबेट हुनेवाला छ होइन। अब अरू त्यहाँ त्यस्ता कुराहरू कस्तो भने त्यो ब्रिक्सलाई कसरी अगाडि बढाउने र त्यो स्विफ्ट बाहेक त्यो अरू चाहिँ त्यो डिजिटल करेन्सीबाट कसरी काम गर्ने भन्ने त्यो ठुलो छ। त्यो यति कुरा उनीहरूले भनेको छ। यसले त साँच्चै भन्यो भने त्यो नयाँ विश्व परिवेश निर्माण गर्नको चाहिँ त्यो जगै त्यो कम्युनिकेसनमा देखिन्छ। र म यहाँ यति पनि भनिदिइहालौँ, काम लाग्ने नेताहरू राष्ट्राध्यक्षहरू गयो भने यस्तो चाहिँ नि संयुक्त वक्तव्य आउँछ। हाम्रा नारायण काजी परराष्ट्र मन्त्रीज्यू 9 दिन घुम्नुभयो चिनमा, एउटा संयुक्त वक्तव्य आएन। जापानका विदेश मन्त्री यहाँ आइन् होइन, मण्डला बुक पोइन्टमा गएर नेपाली किताब समेत किनिन् तिनले। फर्किँदाखेरि नेपाल एयरलाइनमा फर्किरहेको थिए, उसको आफ्नो मान्छेलाई हवाईजहाजमा छोडेर ल रातभरि सुत, तिमी भोलि हवाईजहाज लिएर आऊ भने उनी आफू चाहिँ होइन नेपाली हवाईजहाजमा जापान फर्किन् है। संयुक्त वक्तव्य मैले कहीँ देखिनँ क्या, के भयो, मौखिक कुरा भयो क्या अरे, के के भयो अरे भनेपछि हामीहरूको चाहिँ नि यो चाहिँ यसले छर्लङ्ग के पार्छ भनेदेखि हामी कति हाम्रो नेतृत्व कति निम्छरो रहेछ होइन, सबै विषयमा, परराष्ट्रमा भन्नुहोस्, नेपालको विकासको मामलामा भन्नुहोस्, त्यो रहेछ। अब चिनमै फर्कौँ होइन, चिन र रुसको यसमा अब यिनीहरूले जुन अहिले यो सहकार्य गरे, जी जिनपिङ पनि कति वर्षको लागि फेरि चुनिएको हो नि, त्यो चुनिएको 10 दिनभित्रमा उहाँ पुगेर रहेछ रुस भ्रमण गर्न, चुनिएकै 10 दिनपछि।
हजुर हजुर।
पुटिन पनि झन्डै झन्डै चुनिएको 10 दिनपछि गएर रुस भ्रमण गर्दैछ। भनेपछि यिनीहरूको त्यो चाहिँ नि त्यो सहकार्य कति ठुलो भइसक्यो। र यो कुरोमा चाहिँ नि हेनरी किसिन्जरले धेरै अगाडि चाहिँ सचेत गराएको थिए अमेरिकालाई, तर अमेरिकनहरूले सुन्न हेनरी किसिन्जरले त सकेनन्। भने चिन र रुसलाई चाहिँ नि हेनरी किसिन्जर र निक्सनले फट्याउनलाई त त्यो 71 सालतिर चाहिँ त ठुलो परिश्रमले फट्याएको हो नि होइन, जसले गर्दाखेरि अमेरिकालाई माथि आउनलाई अलिक सजिलो हो। अब यो दुईटा फेरि सँगै आइदिएपछि त यी दुईटाको शक्ति विरुद्ध त पश्चिमाहरूले गर्न सक्ने त कमै छ, किनभने दुइटैको चाहिँ नि औद्योगिक उत्पादन त्यतिकै छ, सैन्य उत्पादन त्यतिकै छ, आर्थिक चाहिँ नि ऊ चाहिँ नि त्यतिकै बलियो छ होइन। गर्दाखेरि अनि कसरी पश्चिमाहरूले यसमा लड्ने? युरोप त ध्वस्तै हुन्छ जस्तो लाग्छ मलाई यो तालले होइन।
हजुर हजुर।
गर्दाखेरि यो अहिले यो जुन आइरहेछ यो रुस चिनको चाहिँ नि एलायन्स र ब्रिक्सको चाहिँ उदय, त्यसले गर्दाखेरि चाहिँ जुन हामीले भन्यौँ नि पश्चिमा शक्तिको चाहिँ नि त्यो वर्चस्व घट्ने पतनै त हुँदैनन्, ठुला राष्ट्र हुन्, चल्लान् होइन,
रुस चीन मिलेर चाहिँ विश्वको राजनीतिक व्यवस्था, विश्वको आर्थिक व्यवस्था, त्यसलाई कसरी समन्वय गरेर एउटा नयाँ विश्व व्यवस्थामा कसरी लैजाने।
कसरी जाने। र त्यसमा यो पनि भनेका छन् युनाइटेड नेसन्सको ओरिजिनल चाहिँ जुन चार्टर छ दोस्रो विश्वयुद्धको त्यसलाई अगाडि बढाउने भनेका छन्। भन्नुको त अमेरिकाले युनाइटेड नेसन्सलाई जसरी दुरुपयोग गर्यो नि होइन, इराकमा हो क्या अरे कता कता चाहिँ उसले जथाभावी गरेका छन्, लिबियामा यताउता होइन, त्यो हुन नदिने पनि भनेका छन् यिनीहरूले।
हजुर हजुर
भनेपछि यसले के गर्यो भनेदेखि चाहिँ नि यो नयाँ विश्व परिवेश कस्तो हुन्छ हामीलाई थाहा छैन, जन्मिसकेको छैन, त्यो जन्मिने खाका चाहिँ नि त्यो संयुक्त वक्तव्यमा कोरिएको छ। त्यो राम्रोसँग पढ्नुपर्ने छ, 2000 शब्दको लामो छ होइन, बडो मजासँग म बिहान भर्खर तपाईँ आउनु अगाडि पढेर बस्दै थिएँ म, त्यो चाइनिज भाषामा छ, त्यो ट्रान्सलेट भइसकेको छ, उसले ट्रान्सलेट गरेर हालेको थियो एउटाले है।
हजुर हजुर। अब जुन एउटा चाहिने अत्यन्त गहिरो होमवर्क गरेर चीन र रुस अगाडि बढेको देखिन्छ विश्वको सन्दर्भमा। रुस त तपाईँ आफै पनि बसेर आउनुभएको, अध्ययन गरेर आउनुभएको, यहाँ जुन प्रकारको अनुमानहरू हुन्छ नेपालको सन्दर्भमा, रुसको विषयमा, चीनको विषयमा, कसरी हेरेको छ होला नेपाललाई? नेपाल जुन एउटा चाहिने अस्थिरताभित्र छ, नेपालबाट विभिन्न शक्तिहरूले, विशेष गरी इन्डो पश्चिमा शक्तिहरूले यहाँ जसरी खेलिरहेका छन्, त्यसको असर त प्रत्यक्ष चीनलाई पनि परेको छ, रुसलाई पनि परेको छ,
भारतलाई पनि परेछ, इन्डिया परेछ, त्यो एकदम फरक हुनेछ।
इन्डियालाई पनि परेको छ।
इन्डिया अब त्यहीँ दिँदैन,
अब नेपालको सन्दर्भमा चाहिँ उनीहरूको भित्री बुझाइ केही यहाँभित्र उनीहरूको एक्टिभिटिज हुन सक्ने सम्भावना रहन्छ?
अब होला जस्तो छ। कारण किन भनेदेखि अब चिन त त्यसै बलियो हो, नेपालले चिनलाई इग्नोर गर्न सक्ने स्थिति नै छैन होइन। अब रुस र चिनको त्यो चाहिँ त्यो सामिप्यताले गर्दाखेरि र भारतले पनि अमेरिकाबाट टाढिन खोजेको चाहिँ जुन अहिले सङ्केतहरू आइसक्यो है, गर्दाखेरि अस्ति जयशङ्कर गएर पुटिनलाई नै भेट्यो। पुटिनले जेनरली परराष्ट्र मन्त्री भेट्दैन है, तर गएर राम्रै भेट्यो है। त्यसले के सङ्केत दियो भने भारतले पनि अब चाहिँ नि उही पुरानो चाहिँ नि असंलग्न नीति, अमेरिका परस्त होइन कि असंलग्न नीति अँगाल्ने चाहिँ छाँटकाँट देखिसक्यो। त्यो भनाइको मतलब के हुन्छ भने भोलि भारतले पनि यहाँ अमेरिकाको बढी चलखेल हुन दिनेवाला छैन, किन अमेरिकन चलखेल भने चिनको विरुद्धमा, चिनको विरुद्धमा यहाँ चलखेल हुन दिनु भनेको भारतलाई पनि नोक्सान हुने हो त्यो, किन चिनले त रियाक्ट गर्छ भोलि गएर होइन। त एकतिर त्यो छ होइन। अब नेपालको उसमा जाने हो भने अब अरूले आफ्नो स्वार्थ हेरेर दीर्घकालीन हित केमा छ कसरी छ त्यसरी रियाक्ट गरिरहेछन् है। अब हाम्रो चाहिँ नि भाङ खाएर बस्या हुन् कि के गरेका हुन्, संसदमा नाचेका छन् है, पैठेजोरी कुस्ती खेलेका छन् होइन, काम भुट्टी भाङ भएको छैन त्यहाँ। अब आरोप लागेका मान्छेहरू नै चाहिँ नि प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री अनेक भएर बसेका छन्।
हो कि होइन? सुन काण्डदेखि पासपोर्ट काण्डदेखि यो मिटर ब्याजदेखि लिएर चाहिँ नि यो चाहिँ नि सहकारीदेखि लिएर 17,000 मान्छे मरेको र क्यान्टोनमेन्ट घोटाला, यी सबै चाहिँ नि भारी बोकेकाहरू चाहिँ माथि बसेपछि तपाईँले दीर्घकालीन नेपालको हित यिनले हेरेर काम गर्छन् भन्ने कि यिनले आफू कसरी बस्ने, त्यो पदमा बसेर पदको दुरुपयोग गरेर जसरी गृहमन्त्रीले अहिले गरिरहेछन् होइन, त्यो दुरुपयोग गरेर आफूमाथि अनुसन्धान रोकेर बस्ने भन्ने यिनको चाहिँ 24 दिनको 24 घन्टा होइन, दिनको 48 घन्टा खर्च हुन्छ यिनको।
नेपालको प्रसङ्ग हजुरले जोडिहाल्नुभयो। अहिले जुन संसदभित्र एउटा सर्कस नाच जस्तो जोकरहरूको प्रहसन जुन प्रकारको चलिरहेको छ, देशको स्थिति असाध्यै गम्भीर छ, सङ्कटको अवस्थामा छ, यसलाई कसरी निकास दिने होला, यो अहिलेको सङ्कटबाट देशलाई कसरी मुक्त गराउने, त्यसपछि अन्तर्राष्ट्रिय शक्तिहरूको जो टकराव छ त्यो टकरावलाई कसरी सन्तुलन गर्ने, देशको बेरोजगारी, यहाँको ध्वस्त भएको अर्थतन्त्रलाई कसरी उकास्ने, यो विषयमा छलफल भएको कतै पनि देखिँदैन।
या
संसदभित्र जुन जोकरहरूको सर्कस नाच काटमार जुन चलिरहेको छ, यो वास्तवमा किन गरिरहेका छन् उनीहरूले, अथवा कसले गराइराखेका छ? बाहिरबाट जनताले हेर्दाखेरि त उनीहरू नाङ्गो नाच त्यहाँभित्र नाचिराखेका छन्, किन नाचिराखेका छन् नाङ्गो नाच उनीहरू?
होइन, यिनी त निम्सरो भए, यिनले गर्ने नै यही हो। मलाई एउटा बेलायती प्रोफेसरले धेरै अगाडि भन्थ्यो क्या, हे दिपक तिमी किन आश्चर्य माने, डाकुहरूलाई सत्ता दिएपछि डाँकाले जे गर्छ त्यही गर्छ, अब तिमी के त्यहाँ डाँकाहरूलाई सत्तामा ल्याएर, बेलायती प्रोफेसरले भने मलाई है, तिमीले चाहिँ मदर टेरेजा भएर निस्किन्छ भन्ठाने तिमीले भनेर मलाई जिस्काउँथ्यो त्यसले क्या होइन। उसलाई पनि पहिले त एकदम यो के किन नेपालमा परिवर्तन हो भने जब बुझ्दै गयो यो त यति भ्रष्टीकरणमा गएको रहेछ, यो लुटतन्त्र रहेछ भने बुझेपछि उसले कुरा गरेर मसित हालचालैको कुरा हो यो होइन। अब यहाँ के भने एउटा फर्केर तपाईँको प्रश्न जवाब दिनु अगाडि एउटा फर्केर एउटा कुरामा गरौँ न, यो लगानी सम्मेलन, यो संसदको प्रहसन जस्तै त्यो पनि एउटा जोक भयो कि भएन? आखिर कुनै पनि इम्पोर्टेन्ट मान्छे लगानी गर्ने आएनन् होइन, भारतकै चाहिँ नि लगानी गर्नका लागि चाहिँ नि त्यहाँका चाहिँ नि अर्थमन्त्री भनौँ या चाहिँ कोही पनि आएनन् नि त खासै होइन।
हजुर हजुर।
के देखियो त्यहाँ भनेदेखि चाहिँ नि कुनै त्यहाँ गफसफ भयो, अगाडिका लगानी सम्मेलनहरूले के गरेर किन त्यसमा भएन भने कुनै समीक्षै भएन होइन। अगाडिकाले पनि काम दिएनन्, कामयाबी भएनन्, अहिले पनि कामयाबी त कुनै हुने चान्सै भएन। त भनेपछि यहाँ के देखियो भने सबैले बुझेका छन् कि चाहिँ नि यी सिरियस होइनन्, यी यहाँ तपाईँले भने प्रश्नमा जवाफ त्यही हो, यी खालि चाहिँ कति हुन्छ, एक दिन भए पनि दुई दिन भए पनि दुईवटा ठेकापट्टामा भए पनि अलिकति लुणाइहालौँ लुटिहालौँ भन्ने आएका हुन् र त्यही गरिरहेछन् यिनले।
होइन, संसदभित्र नै अब त्यहाँ त हात हालहालको स्थिति, मुठभेडको स्थिति त्यस्तो देखियो पछिल्लो समय।
देखियो देखियो होइन,
त्यसले त वास्तवमा फेरि उनीहरू स्वयं आफै नै समाप्त हुने होइनन् र?
त्यो उनलाई पिर छैन जस्तो लाग्छ। एकचोटि पञ्चायतको आखिरी आखिरीमा एउटा मन्त्री थियो, नाम नलिउँ होइन है, अब त्यस्तै अब म कर्मचारी नै थिएँ, जलस्रोत मन्त्री थियो। अनि त्यो बेला चाहिँ नि अब के भएको थियो भने त्यहाँ त अब सरकार परिवर्तन भइरहने, त्यहाँ पनि त्यतिको यतिको त होइन, त्यो बेला पनि सरकार परिवर्तन भइरहन्थ्यो क्या है। अनि त्यो हुँदाखेरि उसको पनि उसले केमा चाहिँ खाएको थियो त्यो दरबारमा खबर पुगेछ है, अनि त्यहाँबाट चाहिँ यसलाई हटाउनुपर्छ भन्नेमा गाह्रो रहेछ क्या कुरो। अब यो त कर्मचारीहरूमा हल्ला त भइहाल्छ त्यहाँ होइन, अनि त्यो त थाहा हुन्छ त्यहाँ। अनि एकजना मेरो माथिको हाकिमले डराइ डराइ त्यो मन्त्रीलाई है अलिकति होइन हजुरको अब यो यस्तो परिवर्तन हुने जस्तो छ क्याबिनेट रिसफल भन्दाखेरि ऊ एकदम आरामसित यसरी बसिएको छ क्या। अनि मेरो बारेमा के छ नि कुरा भने अब उसलाई अप्ठ्यारो पऱ्यो, भन्नु पऱ्यो हजुर नहुने जस्तो हल्ला पो छ बाहिर भने छस्स भनेर क्या है। मन्त्री रिसाउला भनेर डराइरह्यो भन्दा मन्त्री यसै बसेको छ, यसो हेर्छ नि, खैर कमालिया भन्छ अरे क्या। हेर्नुहोस् न म के भएर मैले कमाएँ भने जस्तै यिनको पनि अहिले त्यही हालत हो क्या होइन। त्यसैले त्यो दीर्घकालीन सोच, देशको हितको बारेमा सोच इत्यादि गर्छ भन्नु तपाईँ हाम्रो बेकुफी हो क्या, यिनी त्यसको लागि आएकै होइनन्। त्यसैले अब तपाईँको प्रश्न के जान्छ भने अब के त भन्दाखेरि यो व्यवस्था चल्दैन, टिक्दैन होइन। यो भित्र पनि अहिले त्यत्तिकै आवाज उठ्न थालिसके है, बाहिर पनि यहाँ इन्ट्रेस्टिङ के भने र बाहिरको एकदम चाहिँ नि यो महत्त्वपूर्ण हुन्छ क्या, बाहिरका पनि विशेष गरी चीन र भारत दुइटैले बुझिसके कि यो चाहिँ यसले गर्यो भने हामीलाई नै 1000 किलोमिटरको चाहिँ नि हाम्रो कमन सिमानामा चाहिँ नि उथल पुथल भयो भने कस्ता कस्ता शक्ति आएर यहाँ खेल्लान् भोलि भन्ने ठेगान छैन।
हजुर हजुर। सिरियस छैनन् उनीहरू, एउटा सर्कसभित्रका जोकरहरू हुन्, यिनीहरू नाच्ने हुन्, सकिने हुन्, त्यो बाहेक यिनीहरूसँग कुनै हुती पनि छैन।
यिनीबाट केही चाहिँ छैन भन्ने बुझिसके। अब विकल्प के भन्ने चाहिँ नि देखिरहेको छैन नि। हेर्नुहोस् यहाँ हामीले पनि देखाएको छैनौँ नि। ठिक छ, एउटा बालेन उदाउला, एउटा हर्क साम्पाङ उदाउला, एउटा गोपी हमाल आउला होइन, कहीँ कहीँ चाहिँ नि राम्रा एक दुईवटा घन्टीहरू पनि आउलान् अध्यक्ष बाहेक होइन, त्यो होला। तर त्यसले त पुग्दैन नि, घन्टी पनि त अब पानीको फोको भन्ने त इलामले देखाइदिइहाल्यो होइन।
हजुर हजुर
त राजनीतिक हिसाबमा सङ्गठित शक्ति के भन्दा मान्छेहरूको छलफल चाहिँ प्रस्तुत भइरहेछ। तपाईँ पनि त्यसमा भाग लिनु होला, तपाईँको इन्टरभ्यूहरूमा पनि आइसकेका छन् है, म पनि थिएँ, म हिजो पनि थिएँ, अस्ति पनि थिएँ, भाग लिइरहेको छु।
हजुर हजुर
बोलाउँछन् मान्छेहरूले अनेक ठाउँमा क्या, सानसाना ग्रुपहरू छन्, त्यो सञ्जाल बन्न सकेका छैन होइन।
हजुर हजुर।
एउटा राजनीति लिएर अगाडि बढ्ने जुन 46 सालमा भनौँ या 7 सालमा भनौँ, त्यो जसरी माहौल थियो नि होइन, त्यो हुन सकेका छैन। हुन त होला ढिलो चाँडो होइन, ढिलो भए खराब, चाँडो भए राम्रो होइन। तर अब कस्तो देखिन थाल्यो भनेदेखि यो विश्व परिवेश यति चाँडै परिवर्तित हुँदैछ, त्यसले हामीलाई नतिजा लगानी सम्मेलन देखायो नि, कोही लगानी नेपालमा लगानी गर्ने के मतलब, नेपालीले नेपालमा लगानी गर्न तयार छैन भने विदेशीले आएर यहाँ के खान लगानी गर्ने? यहाँ टपलटुयाहरू त आउँछन्, लुट्न पायो भने नेपालमा के गरी लुट्ने भनेर त्यति चाहिँ आउँछन् होइन। त्यसैले अब हाम्रो चाहिँ नेपालको चाहिँ आफ्नै शक्ति कसरी गर्ने, आर्थिक शक्ति, कृषिको शक्ति, उद्योगको शक्ति, हाम्रो आफ्नो उत्पादनको होइन। अब तपाईँले टोपी लाउनु भएको छ, म टोपी लगाइरहेको छु होइन, यो त नेपालीमै बनायो हो नि होइन। अब हामीले फ्रान्समा बनेको एकदम चाहिँ नि के अरे आर्मानी भन्ने नेपाली टोपी ल्याएर लाउनु त जरुरी छैन नि होइन। त भनेपछि भोलि गएर राष्ट्रहरूको यो बदलिँदो विश्व परिवेशमा शक्ति केमा रहन्छ भन्दाखेरि आफ्नो उत्पादन शक्ति कति छ त्यसमा जान्छ। अब हामी कृषि प्रधान देश भन्ने, सबै खाद्यान्न आयात गर्ने होइन, धनियाँ र लसुन समेत होइन, उत्पादन आफ्नो केही पनि छैन, औद्योगिक त सबै खतम पारिहाल्यौँ हामीले चिलिमचुवाट होइन। भनेपछि यस्तो व्यवस्थाले त हामीलाई त झन्झन चाहिँ नि परनिर्भर र चाहिँ खतमै बनाउँछ। त्यसै ह्यान्डल गर्नलाई यस्तो नेतृत्व चाहियो जसले नेपाल बलियो बनाउँछु भन्ने होइन। र मित्रहरूले पनि त्यही खोजिरहेछन्, हेर्न खोजिरहेछन्, नेपाललाई वास्तविक माया गर्ने शक्ति के हो त नेपालमा भन्दाखेरि घुमिफेरि राज संस्थाको कुरा आइरहेछ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र सन्दर्भको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
ल जय होस्।
Himal Online TV.